यो 28 अरब बेरुजु भनेको यो 55औं महालेखा परीक्षकको 55औं प्रतिवेदन भनेको यो 75 सालको प्रतिवेदन हो, 6 वर्ष अगाडिको। अहिले महालेखा परीक्षकको 61औं प्रतिवेदन आइसक्यो र 55औं प्रतिवेदनमा कति थियो बेरुजु भन्दा 28 अरब नै थियो। त्यसलाई घटाउन खोज्दा अलिक कहिले 26 अरबसम्म बेरुजु घट्यो, तर फेरि बेरुजु चाहिँ बढेर 28 अरबमा छ। अथवा बेरुजु बढेर भयावह स्थिति भएको होइन, पहिलेको स्थितिमा खासै सुधार ल्याउन सकिएको छैन, त्यो मात्रै कुरा हो। किनभने यो 55औं भनेको 75 सालको हो, अहिले 61औं भइसक्यो वार्षिक प्रतिवेदन उसको। सम्परीक्षण विश्वविद्यालयलाई कानुन संशोधन गर भनेको होइन। म के क्लियर गर्न चाहन्छु भने सार्वजनिक लेखा समितिले महालेखा परीक्षकको कार्यालयले महालेखा परीक्षकले परीक्षण गरेर राष्ट्रपतिलाई बुझाएर त्यो संसदमा आइसकेपछि फेरि सम्परीक्षण गर्नु पर्दैन भन्ने कुरा, कतिपय सिग्नेचर छुटेको, कतिपय के छुटेको र नमिलेको कुराहरू मिलाउन सकिने कुराहरू हुन्छ। बेरुजु फर्सेटका लागि लगभग 6 अरब त्रिभुवन विश्वविद्यालयको बेरुजु चाहिँ फर्सेट भएको स्थितिमा छ, अथवा अहिलेको यथार्थ बेरुजु भनेको 22 अरब लगभगको स्थितिमा छ। तर त्यो 22 अरबको स्थितिलाई सम्परीक्षण यदि महालेखा परीक्षकले सम्परीक्षण गरिदिन पायो भने त्यो क्लियर हुन्छ। सम्परीक्षण गर्न नपाएको हुनाले 28 अरब रहन गएको छ भन्ने कुरा बजेटमा प्रस्तुत भएको हो। त्यसकारण यद्यपि मैले बजेटको सम्बन्धमा पहिले छलफल गर्न पाएको छैन, तर अहिले मैले सरसरी सुन्दाखेरि स्थिति त्यही हो, 22 अरब यथार्थ बेरुजु छ। यो राम्रो कुरा होइन, तर यी 6 वर्षमा 55औंदेखि 61औंसम्म आउँदा हरेक वर्ष 1 अरबका दरले चाहिँ अलिक घटेको जस्तो सरदरमा चाहिँ देखिन्छ। 2 वर्षदेखि यो घटेर पनि घटेको देखिन पाएन, किनभने सम्प्रेक्षण गरेर पहिलेको फर्स्ट ह्यान्ड परीक्षण गर्दाखेरि त्यति देखियो, तर परीक्षण गर्न छुटेको हुन्छ, भ्याएको हुँदैन, कतिपय बेरुजु फर्सेट गर्न भ्याएको हुँदैन, त्यसले गर्दाखेरि त्यो रहेको हुन्छ, पछि फर्सेट भएको हुन्छ, सिग्नेचर भएको हुन्छ, बिल भरपाई केही प्रस्तुत भएको हुन्छ, जस्ता कुराहरूले गर्दा त्यो स्पष्ट हुन्छ। त्यसकारण यसमा स्पष्ट रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो 26 अरब मध्येबाटै होइन, यो त्रिभुवन विश्वविद्यालयका धेरैवटा बजेटको अलिअलि अलिअलि बेरुजु बस्दै जाँदाखेरि 28 अरब देखिएको, 2 वर्षको सम्प्रेक्षण हुन नपाउँदा 6 अरब बजेट चाहिँ यो लेखा परीक्षणबाट उत्तीर्ण हुने बजेट उत्तीर्ण हुन नपाएर त्यो भयो। र त्यो ऐन बनाउने भनेको त्यो संसदलाई नै भनेको हो, सार्वजनिक लेखा समितिले त्यो निर्देशन दिएको हुनाले त्यस सम्बन्धमा हामी छलफल गरिरहेका छौँ। र यसलाई यो बेरुजुको भोल्युम अनावश्यक ढङ्गले सम्प्रेषण गर्न रोकेर बेरुजुको भोल्युम बढी देखाएर केही पनि फाइदा छैन, क्लियर भएको भोल्युमलाई कसरी क्लियर गरिदिने भन्ने हामी संसदमा छलफल गर्दैछौँ। अस्ति मैले सार्वजनिक लेखा समितिका सभापतिजीसँग पनि यस सम्बन्धमा कुरा गरेको छु। यो अलिक क्लियर हुन्छ, क्लियर हुँदै जान्छ भन्ने कुरा। र अहिले सबैतिर जोड बेरुजु नरहोस् भन्ने कुरामा सबैतिर जोड दिएको छ। म यतापट्टि स्पष्ट गर्न।